जोरदार थुकदार थुक्का यो जिब्रो पनि बोल्नु नआउने पनि जिब्रो ठुटेर फाल्नु पर्ने। धेरै टाढा जाँदैछु, अब सायद कहिले आउँदिनँ होला। जिन्दगीमा जुनु राईले केही गर्न नसके पनि कोला बेचेर करोडपति हुने पक्का, हुने पक्का। हेर्नुहोस् त हालत के भयो यस्तो, कस्तो यसरी। हेलो नमस्ते सेवा सबैजनालाई, म चाहिँ जुनु राई। आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा म चाहिँ आज घनाढ्य जङ्गल हरियालीको बिचबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। गुड मर्निङ भन्दै अनि साथमा यतिनिर त के एक मुठा इस्कुसको मुन्टा लिएर बिहानै बिहानै म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज जोरदार यो जिब्रो पनि बोल्नु नआउने पनि जिब्रो ठुटेर फाल्नु पर्ने। जोरदार प्रस्तुतिको साथ आइसकेको छु तपाईँहरूको सामु हरियाली जङ्गलबाट। अनि साथीहरू, म चाहिँ एकदम बिहानै बिहानै गुड मर्निङ भन्नु मात्रै केही पाएको छुइनँ। तिहुनको खोजीमा दौडेको दौडेको, ए भगवान्, हरियाली जङ्गलभित्र यो के साह्रो तिहुनहरू त छ नि, बोटै बोट फलाउनु बाँकी छ क्या साथीहरू। थुक्कामा कुराको सुतै नै साथीहरू, म चाहिँ एकदम मुन्टा सुन्टा के के हुन्छ, मुन्टा सुन्टा के के हुन्छ सबै टिपटाप गरेर भेला पार्दै हिँड्दैछु। सब्जी खोज्दै यति चाहिँ भेला पारिसकेँ। इस्कुसको मुन्टा अनि कति यो जङ्गलै जङ्गल हौ। अनि चाहिँ अब चाहिँ म यता छिर्दैछु। देख्न सक्नुहुन्छ करेलाको बोट छ नि हौ, के के को बोट। अनि यता हेर्न सक्नुहुन्छ बैगुनको बोट। अनि अब भने चाहिँ हल्का हल्का फलाइरहेको रहेछ, अब यसलाई पनि टिप्नुपर्ने हुन्छ। अनि खोर्सानी चट्ट लगाएर तरकारी मिठो खाने हो, तरकारी बनाएर खानुपर्ने हुन्छ। यो मुन्टा पनि मिसाइदिने एकदमै मिठो हुन्छ नि मुन्टा होइन, अनि यो बैगुनहरू मिसाएर मिठो हुन्छ। मलाई चाहिँ मिसाएको सब्जी चाहिँ एकदमै मनपर्छ साथीहरू। अनि आजको भिडियो चाहिँ यसरी नै सुरु भइहाल्यो सब्जीको खोजाइबाट। सो आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। र त साथीहरू, यसरी पोल्टोमा सब्जी बोकेर अब म चाहिँ लागेँ सब्जीको खोजीबाट पनि। धेरै टाढा जाँदैछु, अब सायद कहिले आउँदिनँ होला भन्नु त मिल्दैन। आउनुपर्छ नि हौ, आउनुपर्छ। नआएर कहाँ जानु, कता जानु र के गर्नु यहाँ आफूलाई भने कस्तो भइरहेको छ। एउटा कुरा थाहा छ तपाईँहरूलाई, यो जुनु राईसँग केही नभए पनि जिन्दगीमा कोला घारी चाहिँ टन्नै छ, बगानै छ। अनि हेर्नुहोस् न, बगानै छ, यता मात्रै नभएर हेर्नुहोस् है, यी यहाँ तलतिर पनि हरियाली बगानै छ, भर्खर भर्खर पलाइरहेछ बगान, कोलाको बगान। जिन्दगीमा जुनु राईले केही गर्न नसके पनि कोला बेचेर करोडपति हुने पक्का छ। तपाईँहरू लेखेर राख्नुहोस्, जुनु राई कोला बेचेर करोडपति भयो है साथीहरू भनेर कुन दिन चाहिँ पत्रिकामा छापिन्छ अनि तपाईँहरूलाई थाहा हुन्छ। हेर्नुको पनि सीमा हुन्छ नि यार। यहाँ आफूलाई कस्तो पेटमा मुसा कुदिसक्यो, कुन बेला सब्जी भुटभाट गरेर घिचौँला र आराम होला भन्ने आशमा मेरो जिन्दगी जान्छ कि। यस्तो डब्बादेखि अनि यसरी खोर्सानी म लत्तै फलाउँछु, अन्त म करोडपति हुने त पक्का छैन र भनेर पनि कसलाई भन्नु र खै। एकछिनै पर्खनुहोस् है तपाईँहरू, म घिचौँला, सब्जी भुटेर घिचौँला, त्यसपछि जोस आएपछि हामी भेटौँला है। ल है, ल है साथीहरू, के गर्नु, बिहान बिहान हरियाली जङ्गलमा सब्जीको खोजीमा कुदिरहेको छु भनेको थिएँ। अहिले आएर मेरो यो हालत हुनुको लागि यति बिहानै हरियालीमा म कुदिरहेको रहेछु। देख्नु भएन त, हेर्नुहोस् त हालत के भयो यस्तो? कस्तो यसरी आँखा च्यात्नु मन छ, के गर्नु? मायाकुरी बारुले यस्तो नमजाले चिल्लिएछ साथीहरू, यहाँ दिमागमै ठ्याक्क चिल्लिएको थियो क्या। म त रिनिनी एकचोटि त झन्डै बेहोस भएँ, दुखेर दुखेर। अनि त्यसपछि हतार हतार थुक दलेँ अनि अदुवा दलेँ, र पनि यत्तिको सुनिरहेछ है। ल हेर्नुहोस् है, म चाहिँ फेरि लास्टै सुनिन्छु क्या। यहाँ पर चिलेको, यहाँ पर, यहाँदेखि यता आइरहेछ आँखामा, अब नाकमा पनि पुग्ने होला भोलि त झन् के हालत हुन्छ होइन साथीहरू। अनि त्यसपछि त म त एक्कासी एक्कासी बिरामी साथीहरू, ज्वरो हनहनी। त्यही भएर म त सुतेको साथीहरू, सुत्दा सुत्दै रात पऱ्यो जस्तो छ। अनि लाइटको फक्सले म चाहिँ भिडियो बनाइरहेको छु। आजको भिडियो यति नै साथीहरू, मेरो हालत देखिहाल्नुभयो, आज चाहिँ यस्तै भयो। तर पनि लाइक गर्न चाहिँ नभुल्नु होला। अनि जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ तपाईँ हामी। Bye bye. आँखा चाहिँ एकदम बेस भएपछि।